धनी बन्नु भनेको केवल धेरै पैसा कमाउनु होइन। यो जीवनभर सिकाई, सही सोच र निरन्तर परिश्रमको परिणाम हो। धनी हुने मानिसहरूमा केही विशेष गुण र मानसिकता हुन्छ जसले उनीहरूलाई आफ्नो लक्ष्य प्राप्त गर्न मद्दत गर्छ। यस भिडियोमा हामी धनी बन्ने विभिन्न गुणहरू र मानसिकता विस्तारमा चर्चा गर्नेछौँ, जसले तपाईलाई अन्ततः धनी बन्न सहायता गर्नेछ। नमस्कार, म विज्ञान श्रेष्ठ। विविध ज्ञान नेपाल युट्युब च्यानलमा स्वागत छ र विविध ज्ञान नेपाल युट्युब च्यानलमा हामी यी र यस्तै खालका विभिन्न विषयवस्तुहरूमा चर्चा गर्ने गर्छौँ। आज हामी धनी बन्नका लागि आवश्यक गुण र मानसिकताका बारेमा थोरै चर्चा गर्नेछौँ। धनी बन्न विभिन्न गुण र क्षमताको आवश्यकता पर्छ, तर प्रथम गुण र क्षमता भनेको सपना देख्ने साहस र योजना बनाउने क्षमतालाई लिनुपर्छ। धनी बन्ने मार्गको पहिलो पाइला भनेको सपना देख्नु हो। ठूलो सपना देख्नका लागि साहस चाहिन्छ। सपना देख्ने मानिसहरूले मात्रै ठूला उपलब्धि हासिल गर्न सक्छन्। सपना भनेको केवल एक विचार हो जसले तपाईको भविष्यको बाटो तय गर्छ, तर यो सपना पूरा गर्नका लागि योजना अपरिहार्य छ। सपना र योजना एक अर्काका परिपूरक हुन्। सपना बिना योजना अर्थहीन हुन्छ र योजना बिना सपना केवल कल्पना मात्र हुन्छ। सपना देख्ने साहस आखिर कसरी प्राप्त गर्ने? यसका लागि हामीले आफ्ना चाहना र उद्देश्यलाई स्पष्ट बनाउनुपर्छ। आफूले गर्न चाहेका कामहरूको सूची तयार गर्नुपर्छ र जीवनमा के हासिल गर्न चाहना राखेको हो त्यो स्पष्ट दृष्टिकोण निर्माण गर्नुपर्छ। सपना देखेपछि तपाईले त्यसलाई साकार पार्न विस्तृत योजनाहरू बनाउनु पर्ने हुन्छ। योजना पनि विभिन्न चरणहरूमा विभाजन गरी हामीले गर्नुपर्ने हुन्छ। दीर्घकालीन र छोटो अवधिको लक्ष्य हामीले सुरुमा बनाउनुपर्छ। आफ्नो लक्ष्यलाई साना साना चरणमा विभाजन गर्न आवश्यक हुन्छ। हरेक चरणलाई समय सापेक्ष रूपमा परिवर्तन गर्न पनि हामीले छोड्नु हुँदैन। जब तपाईँ सपना देखेर त्यसलाई योजनामा परिणत गर्नुहुन्छ, तब तपाईँ धनी बन्ने यात्रामा पहिलो कदम उठाउनुहुन्छ। धनी बन्नका लागि अर्को गुण रहेको छ सकारात्मक सोच र विश्वास। जीवनमा सकारात्मक सोच राख्न सके सफलता पाउनु धेरै सजिलो कुरा हुन्छ। सकारात्मक सोचले तपाईलाई कठिन परिस्थितिमा पनि आत्मबल कायम गर्न मद्दत गर्छ। धनी मानिसहरूले सधैँ समस्याको समाधानमा ध्यान दिन्छन्, समस्यामा होइन। सकारात्मक सोच विकास गर्न सके के के गर्न सकिन्छ त? आउनुहोस् यो विषयमा थोरै चर्चा गरौँ। सकारात्मक सोचको विकासले मात्रै पनि हामी हरेक परिस्थितिमा उज्यालो पक्ष खोज्न थाल्नेछौँ। अर्थात् हामीले धनी बन्नु छ र सफल बन्नु छ भने हामीले नकारात्मक पाटोमा भन्दा पनि कुनै पनि पक्षको उज्यालो पक्ष र सकारात्मक पक्षमा जोड दिनुपर्ने हुन्छ। त्यसपछि म यो गर्न सक्छु भन्ने मानसिकताको विकास गर्नुपर्छ। असफलतालाई एउटा पाठको रूपमा स्वीकार गरी हामीले हरेक असफलताबाट केही न केही कुरा सिक्न सक्ने हो भने पनि हामी धनी बन्न कसैले पनि रोक्न सक्दैन। सकारात्मक सोचले तपाईलाई आफ्नो क्षमतामाथि विकास गर्न र विश्वास गर्न प्रेरित गर्छ। जब तपाईँ आफैमाथि विश्वास गर्नुहुन्छ, तब तपाईँ आफ्नो लक्ष्य हासिल गर्नका लागि आवश्यक परिश्रम गर्न तयार रहनुहुन्छ। वास्तवमै भन्ने हो भने धनी विभिन्न गुणहरूको समग्र मिश्रण हो र जसले यसलाई पूरा गर्छ ऊ नै धनी बन्न सक्छ। तर वास्तवमा धनी बन्नको लागि ज्ञान र शिक्षाको पनि त्यत्तिकै महत्त्व राख्दछ। ज्ञान र शिक्षामा लगानी अर्को बुँदा रहेको छ धनी बन्ने स्रोतको रूपमा या सूत्रको रूपमा। धनी बन्नका लागि सबैभन्दा महत्त्वपूर्ण गुणमध्ये एक हो शिक्षा र ज्ञानमा लगानी गर्नु। भनिन्छ अर्निङ is learning, अर्थात् लर्निङ भनेको अर्निङ हो, अर्निङ भनेको लर्निङ हो। जब हामी लर्निङमा ध्यान दिन्छौँ तब हामी अर्निङमा त्यत्तिकै राम्रो हुन्छौँ। शिक्षाले तपाईलाई सही निर्णय गर्न र अवसरहरूलाई चिन्न र आफ्नो सिप विकास गर्न मद्दत गर्छ।
धेरै मानिसहरू पैसा कमाउन ध्यान दिन्छन्, तर आफ्नो ज्ञान र सिपको विकासमा त्यति धेरै ध्यान दिँदैनन्। यसले उनीहरूको प्रगतिको गति धीमा बनाउँछ। ज्ञानमा लगानीका पनि विभिन्न तरिकाहरू छन्। व्यावसायिक सिपको विकास गर्नु, सफल मानिसहरूको जीवनी पढ्नु र प्रेरित हुनु, त्यसै गरी नयाँ प्रविधि र विचारहरूलाई बुझ्ने प्रयास गर्नु र अभ्यास गर्नुले पनि हामी धेरै कुरा या धेरै हदसम्म ज्ञानमा लगानी गरेको भनेर बुझ्न सक्छौँ। ज्ञान भनेको कुनै व्यावसायिक सिप मात्र होइन। सफल मानिसहरूको जीवनीबाट सिक्न सक्नु र नयाँ प्रविधि र विचारहरूलाई आत्मसात गर्न सक्नु एउटा ठूलो उपलब्धि हुन्छ धनी बन्ने मार्गमा। जब तपाईँ आफूलाई शिक्षित बनाउनुहुन्छ तब तपाईँको सोच र क्षमतामा सुधार आउँछ, जसले धनी बन्ने यात्रामा धेरै हदसम्म मद्दत गरेको हुन्छ। धनी बन्नका लागि अर्को महत्त्वपूर्ण विषय हो समयको सदुपयोग गर्ने बानी। वास्तवमा धनी मानिसहरूले आफ्नो समयलाई पैसाभन्दा पनि महत्त्वपूर्ण मान्छन्। समयलाई सही ठाउँमा लगानी गरे मात्रै ठूलो उपलब्धि हासिल गर्न सकिन्छ। समय भनेको पुनः फिर्ता लिन नसकिने स्रोत हो। यसलाई व्यर्थ खर्च गर्नु भनेको अवसर गुमाउनु नै हो। यसैले समयमै गरेका कामबाट हामीलाई जति अवसर प्राप्त हुन्छ, जति उपलब्धि हासिल हुन्छ, समयभन्दा पछाडि गरिएको कुराबाट हामीलाई धेरै हदसम्म अवसरहरू गुमाउनु पर्ने हुन्छ र धेरै हानि नोक्सानी पनि हामीले भोग्नुपर्ने हुन्छ। त कुरा गरौँ समय व्यवस्थापनका विभिन्न चरणहरूको बारेमा। यसका लागि हरेक दिन तपाईँ आफ्नो दिनको समय तालिका बनाउन पर्ने हुन्छ। तपाईँ बिहान उठिसके पश्चात आज म के के काम गर्न गइरहेको छु, कुन कुन काम महत्त्वपूर्ण छ, त्यसलाई ध्यान दिनुहोस् र ध्यानमा केन्द्रित राख्दै ती कुराहरूलाई ऊर्जावान तरिकाले आफ्ना काममा लाग्ने बानी बसाल्नु पर्ने हुन्छ। यसरी दिनको समय तालिका बनाउँदै र त्यो तालिकामा पनि हामीले कुन काम महत्त्वपूर्ण छ त्यसलाई निर्धारण गर्दै महत्त्वपूर्ण कामहरूलाई अगाडि गर्दै र कम महत्त्वपूर्ण कामहरूलाई पछि गर्दै आफ्नो काममा ऊर्जावान तरिकाले लाग्ने हो भने हामी कुनै पनि हालतमा धनी र सफल बन्न सक्नेछौँ। धनी बन्नका लागि तपाईँलाई प्रत्येक दिनको हरेक मिनेटको सही उपयोग गर्ने कला पनि आउनुपर्छ। धनी बन्नका लागि आवश्यक विभिन्न व्यक्तित्व र चरित्र या भनौँ गुणहरूमध्येको अर्को गुण रहेको छ जोखिम लिन सक्ने साहस। पैसा कमाउनका लागि जोखिम लिन सक्ने क्षमता अत्यन्तै आवश्यक हुन्छ, तर यो जोखिम भने सोच र समझका साथ लिनुपर्ने हुन्छ। धेरै मानिसहरू डरका कारण नयाँ अवसरहरूलाई गुमाउँछन्, तर सफल र धनी मानिसहरूले जोखिम उठाउँछन् र त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्छन्। जोखिम व्यवस्थापनका लागि हामीले विभिन्न उपायहरू अपनाउनु पर्ने हुन्छ। हुन त जोखिम बिनाको व्यापार र व्यवसाय असम्भव छ। जोखिम नलिने हो भने कुनै पनि ठाउँमा हामीले उपलब्धि हासिल गर्न सक्दैनौँ र या भनौँ कम उपलब्धि मात्रै हासिल गर्न सक्छौँ। त्यसैले सम्भावित नाफा र घाटाको विश्लेषण गरेर मात्रै हामीले कुनै पनि जोखिम लिनुपर्ने हुन्छ। जोखिमलाई कम गर्ने योजनाहरू बनाउनु पर्ने हुन्छ र आत्मविश्वास र साहसका साथ हामीले निर्णय लिनुपर्ने हुन्छ। त्यसैले जोखिमहरू नआउने होइन र ती जोखिमका बावजुद पनि हामीले कस्ट बेनिफिट एनालाइसिस गरेर रिस्क लिने हो, अर्थात् जोखिम लिने हो भने हामीले कुनै पनि क्षेत्रमा ठुलो उपलब्धि हासिल गर्न सक्छौँ। अन्ततः हामी धनी बन्न सक्छौँ। धनी बन्ने यात्रामा यसरी जोखिम उठाउन तयार रहनु पनि एउटा महत्त्वपूर्ण पक्षका रूपमा रहेको हुन्छ। अर्को बुढाले भन्छ निरन्तरता र धैर्यता। धैर्यता र निरन्तरता सफलताको वास्तवमा आधारस्तम्भ नै हुन्। धनी बन्ने यात्रामा तपाईँलाई धेरै असफलताहरू सामना गर्नुपर्ने हुन्छ, तर ती असफलताहरूले तपाईँलाई रोक्न भने सक्दैनन्। यदि तपाईँले निरन्तर प्रयास गरिरहनुभयो भने धनी मानिसहरू कहिल्यै हार मान्दैनन्। उनीहरू सधैँ आफ्नो लक्ष्यप्रति प्रतिबद्ध रहन्छन्। आखिर निरन्तरता कसरी हासिल गर्ने त? किनकि यो धेरै नै गाह्रो कुरा हो धेरै व्यक्तिहरूका लागि। कोही पनि व्यक्ति एउटै कुरामा निरन्तर लागिरहन सक्ने हो भने त्यो व्यक्ति आफ्नो क्षेत्रमा कुनै पनि हालतमा सफल हुन सक्छ। तर कमजोरी यहाँ हरेक व्यक्ति कुनै कामको सुरुवात त गर्छ, तर त्यसलाई निरन्तर रूपमा अगाडि बढाउन भने सक्दैन। त्यसैले त्यसका लागि हामीले आफ्नो लक्ष्यलाई हरेक दिन सम्झिने बानी बसाल्नुपर्छ।
आफ्नो लक्ष्यलाई हरेक दिन आफ्नो सुत्ने कोठा, आफ्नो काम गर्ने कार्यकक्षमा अथवा जहाँ पनि आफूले देख्न सक्ने गरी लक्ष्यलाई भित्तामा लेखेर टाँग्ने गर्नुपर्छ। असफलताहरूलाई पाठका रूपमा लिनुपर्छ। प्राय मानिसहरू असफलताबाट निराश हुन्छन् र पछि हट्छन्, तर वास्तवमा हामीले हरेक प्राप्त असफलताबाट केही न केही कुरा सिक्ने हो र त्यसबाट हामीले लेसनको रूपमा पछि नदोहोऱ्याउने हो भने पनि त्यो वास्तवमा ठुलो सफलताको रूपमा हामीले लिनुपर्ने हुन्छ। हरेक दिन केही नयाँ सिक्ने प्रयास पनि हामीले गर्नुपर्ने हुन्छ। यसरी निरन्तर रूपमा हामीले हरेक दिन केही नयाँ कुरा सिक्ने, असफलताबाट सिक्ने र कुनै पनि गरिरहेको कामलाई निरन्तरता दिने हो भने हामी कुनै पनि हालतमा धनी बन्न सक्छौँ। धैर्य र निरन्तरताले तपाईँलाई जस्तोसुकै चुनौतीको सामना गर्न तयार बनाउँछ। कन्सिस्टेन्सी सफलताको कुञ्जी हो, यो कुरालाई मनन गर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण बुँदा जसले तपाईँलाई धनी बनाउँछ त्यो भनेको मितव्ययिता र सही खर्च गर्ने बानी। प्राय अक्सर मानिस धनी बन्नु केवल पैसा कमाउने कुरामा मात्र सीमित छैन। तपाईँले त्यो पैसा सही ढङ्गले व्यवस्थापन गर्न पनि जान्नुपर्छ। धनी मानिसहरू अनावश्यक खर्च गर्दैनन्। उनीहरू आफ्नो आम्दानीको केही भाग भविष्यका लागि बचत र लगानी पनि गर्छन्। तर धेरै मानिसहरूलाई बचत गर्ने उपायहरू थाहा छैनन्, बचतको महत्त्व पनि थाहा छैन। त्यसैले हामीले आज केही बचत गर्ने सामान्य केही उपायहरू अपनाउने मात्रै हो भने पनि हामी अन्ततोगत्वा धनी बन्न सफल हुन्छौँ। त्यसका लागि सामान्य कुरा कि आवश्यकताका आधारमा मात्र हामी खर्च गरौँ। साना रकमलाई नियमित बचत गर्दै ठुलो रकममा परिणत गर्न सकिन्छ। बस थोरै समयको अन्तरालमा हामी धनी बन्ने हो। तर बचत आज तपाईँले सुरु गर्नुभएको हो भने त्यो सानो सानो रकम कुनै निश्चित समयपछि अवश्य पनि त्यो ठुलो रकममा परिणत हुन्छ। अर्को कुरा भनेको लगानीका लागि नयाँ अवसरहरूको खोजी पनि गर्नुपर्ने हुन्छ। प्राय मानिसहरू आफूलाई ब्याङ्क ब्यालेन्सवाला अथवा घरमै पनि हामी पैसाको चाङ राखेर सुत्न सकेको अवस्थामा दराजमा हामीले भरिभराउ पैसा देख्दैमा हामी धनी भन्ने महसुस गर्छौँ। वास्तवमै हो भने लगानी गर्न सक्ने र सही अवसरको पहिचान गर्न सक्ने मानिस मात्रै अन्ततोगत्वा धेरै पैसा भएर पनि धनी बन्न सक्छ। यदि तपाईँमा त्यो क्षमता छैन भने तपाईँले जतिसुकै पैसा बचत गरेर पनि लगानी गर्ने क्षमताको अभावका कारण तपाईँ धनी बन्न सक्नुहुन्न, किनकि बचतले धनी बनाउने होइन, तपाईँको लगानीले धनी बनाउने हो। धनी बन्ने मानसिकता भनेको अर्को सम्पत्तिलाई बचत र लगानी मार्फत वृद्धि गर्ने पनि हो। अर्को महत्त्वपूर्ण कुरा भनेको धनी मानिसहरूको अर्को महत्त्वपूर्ण कुरा के रहेको छ, त्यो हो प्रभावकारी सम्बन्ध, अर्थात् सञ्जाल निर्माण गर्ने कला अथवा भनौँ नेटवर्किङ। भनिन्छ नेटवर्किङ राम्रो भयो भने नेटवर्क पनि राम्रो हुन्छ, नेटवर्क राम्रो भयो भने नेटवर्क पनि राम्रो हुन्छ। सफल मानिसहरूले आफ्नो वरपर सफल मानिसहरूको समूह निर्माण गर्छ। यसले उनीहरूलाई नयाँ अवसर र उत्प्रेरणा प्रदान गरिरहेको हुन्छ र ज्ञान आदान प्रदान पनि गरिरहेको हुन्छ। हरेक पल्ट उनीहरू बिचमा हुने कुराकानी, सहयोगको आदान प्रदान आदिबाट उनीहरू लाभान्वित भइरहेका हुन्छन्, प्रेरित भइरहेका हुन्छन्। तर असफल मानिसहरूको अध्ययन गरेर हेर्ने हो भने उनीहरू प्राय जसो समय असफल व्यक्तिहरूबाटै घेरेरै बसिरहेका हुन्छन्। उनीहरू हरेक समस्यालाई अवसरका रूपमा लिनुको सट्टा हरेक अवसरलाई समस्याका रूपमा लिइरहेका हुन्छन्। त्यसैले पनि तपाईँले सही सञ्जाल निर्माण गर्न जान्नुभयो, सही सञ्जालमा रहनुभयो भने त्यस्तो अवस्थामा अर्थात् सही नेटवर्किङमा रहनुभयो भने तपाईँ धनी बन्न स्वत सफल हुनुहुनेछ। त्यहाँ अटो पाइलटको रूपमा काम गर्नु पुग्छ। त्यसका लागि सञ्जाल निर्माण गर्नुपर्ने हुन्छ र सञ्जाल कसरी निर्माण गर्ने त भन्ने विषयमा थोरै कुरा गरौँ। त्यसका लागि हामी विभिन्न सामाजिक गतिविधिमा सहयोगी भावनासहित सहभागी हुनुपर्ने हुन्छ। समाजमा रहेका विभिन्न क्लब, समूह आदि इत्यादिका मार्फत हामी ती क्षेत्रमा प्रवेश गर्न सक्छौँ र आफ्नो क्षेत्रमा अनुभव भएका व्यक्तिहरूसँग सम्बन्ध बनाउँदै लग्ने, अझ सकेसम्म हामीले आफ्नो क्षेत्र, जुन क्षेत्रमा हामी सफलता प्राप्त गर्न चाहन्छौँ त्यही क्षेत्रका व्यक्तिहरूको सम्बन्धमा र त्यो सम्बन्ध जालोमा हामी प्रवेश गर्ने प्रयास पनि गरिरहनु पर्ने हुन्छ। किनकि न्यानो पाएको अन्डा मात्रै चल्लाको रूपमा बाहिर निस्कन सक्छ। चिसो भागमा बसेको, चिसो ठाउँमा बसेको अन्डाले कोरल्ने मौका बिरलै पाउँछ।
आफ्नो विचार र दृष्टिकोणलाई साझा गर्नुपर्ने हुन्छ। अर्थात् भन्नाले हामी निकै नै न्यारो माइन्डेड छौँ, हामीले थोरै कुराहरू पनि सङ्कुचित किसिमको विचारशैली अपनाइरहेका छौँ भने हामी कोही पनि व्यक्तिसँग हामी सामाजिकीकरणका सिद्धान्तहरूलाई अङ्गीकार गरी सबैसँग मिलेर भातृत्वपूर्ण रूपमा अगाडि बढ्न सक्दैनौँ। हामी एक्लो विचार लिएर एक्लै बाँचिरहेको हुन सक्छौँ, तर हामीले हाम्रो विचार र दृष्टिकोणलाई साझा बनाउँदै, विकराल बनाउँदै र विश्वव्यापी बनाउँदै, अझ भनौँ युनिभर्सल थिङ्किङमा विश्वास गर्ने हो भने, ठुलो सोच राख्ने हो भने, उदारवादी सोचको अभ्यास गर्ने हो भने हामी धेरै मानिसहरूलाई साथी बनाउन सक्छौँ, धेरै मानिसहरूको समूहमा सजिलै प्रवेश गर्न सक्छौँ, धेरै मानिसलाई सजिलै प्रभावित गर्न सक्छौँ। त्यसैले सञ्जाल निर्माण गर्ने तपाईँको कलाले पनि तपाईँलाई धनी या गरिब बनाइरहेको हुन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको आत्मअनुशासन र आत्मनियन्त्रण हो। आत्मअनुशासन र आत्मनियन्त्रण पनि धनी बन्नका लागि अनिवार्य हुनैपर्ने गुणहरूमध्येको एक हो, किनकि अनुशासन भएन भने तपाईँले आफूले आफूलाई गलत ठाउँमा दोहोऱ्याउनुहुन्छ। प्राय धनी मानिसहरू जो साँच्चकै आफ्नै बल र बुताले अगाडि बढेका छन्, धनी भएका छन्, जिरोबाट हिरो भएका छन्, अर्थात् सडकबाट सडनसम्म पुगेका छन् अथवा झुपडीबाट महलसम्म पुगेका छन्, ती सबैको अध्ययन गर्ने हो भने उनीहरूमा एउटा निरन्तर किसिमको आत्मअनुशासन हुन्छ र आत्मनियन्त्रण हुन्छ। किनकि एउटा गाडीमा एक्सेलेटर पनि हुन्छ र ब्रेक पनि हुन्छ, र अनुशासन त्यो ब्रेक हो जसले निरन्तर अगाडि बढ्ने आत्मविश्वासलाई पनि आत्म अनुशासनको ब्रेक मार्फत गलत ठाउँमा पुग्नबाट बचाइरहेको हुन्छ। यदि एक्सेलेटर मात्रै हुने हो भने, ब्रेक नहुने हो भने त्यो गाडीको अवस्था के हुन सक्ला? भिरबाट खस्न सक्ने सम्भावना हुन्छ, दुर्घटनाहरू निम्तिन सक्ने सम्भावना हुन्छ। त्यसैले आत्मअनुशासन र आत्मनियन्त्रण चाहिन्छ। धनी बन्ने तेज गतिमा रफ्तारमा बगिरहेको तपाईँको गाडीलाई आत्मअनुशासन रूपी ब्रेकले, आत्मनियन्त्रण रूपी ब्रेकले नियन्त्रण गर्न आवश्यक छ। धनी मानिसहरू आफ्नो समय, ऊर्जा र स्रोतलाई अनावश्यक ठाउँमा खर्च गर्दैनन्। त्यसैले कुनै पनि ठाउँमा तपाईँ आफ्नो पैसा मात्र होइन, समय, ऊर्जा, स्रोत अथवा जुनसुकै कुरालाई पनि अनावश्यक खर्च गर्नु हुँदैन। यो कुरामा विशेष ध्यान दिनुपर्छ। त्यसैले आत्मअनुशासन विकास गर्न अब के के गर्न सकिन्छ भन्ने विषयमा चर्चा गरौँ। यसका लागि नियमित दिनचर्या पालन गर्नुपर्ने हुन्छ, आफ्नो लक्ष्यप्रति कटिबद्ध रहनुपर्ने हुन्छ, अनावश्यक प्रलोभनहरूबाट बच्नुपर्ने हुन्छ। आत्मअनुशासनले तपाईँलाई आफ्नो योजना र उद्देश्यमा स्थिर पनि राख्छ। अब अर्को महत्त्वपूर्ण कुरा भनेको आफ्नो स्वास्थ्यमा ध्यान दिनु पनि रहेको छ। धनी बन्नका लागि शारीरिक र मानसिक स्वास्थ्य दुवै महत्त्वपूर्ण छन्। स्वास्थ्य राम्रो भएन भने तपाईँले आफ्नो काममा ध्यान दिन सक्नुहुन्न। स्वास्थ्य राम्रो राख्ने विभिन्न उपायहरू छन्। त्यसका उपायहरूलाई हामीले अवलम्बन गर्ने हो भने पनि हामी धनी बन्न सक्छौँ। वास्तवमा तपाईँ धनी बन्न चाहनुहुन्छ तर तपाईँको स्वास्थ्य ठिक छैन भने कुनै पनि अर्थमा त्यो सही छैन, किनकि तपाईँसँग खरबौँ रुपैयाँ छ तर तपाईँको स्वास्थ्य राम्रो छैन भने त्यो स्वास्थ्यको के काम, त्यो जिन्दगीको के काम, त्यो धनको के काम। त्यसैले वास्तवमै तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो स्वास्थ्यको ख्याल राख्नै पर्ने हुन्छ। बिना स्वास्थ्यको धन कुनै अर्थमा काम लाग्ने हुँदैन। त्यसैले त्यसका लागि नियमित व्यायाम र स्वस्थ आहार अपनाउनु पर्ने हुन्छ। तनाव हरेक व्यक्तिमा हुन्छ, तर त्यसको व्यवस्थापन कमैले गर्न सक्छ। त्यसका लागि हामीले ध्यान र योग जस्ता महत्त्वपूर्ण कुराहरूको अभ्यास हामीले गर्न सक्नुपर्छ र काम र आराम बिचको सन्तुलन पनि हामीले कायम गर्नुपर्ने हुन्छ। प्राय मानिसहरू आराम गर्छन् तर काम गर्दैनन्, प्राय मानिसहरू काम गर्छन् तर आराम गर्दैनन्। यो वास्तवमा दुईटी कुरा गलत हो। काम र आरामबीच सन्तुलन मिलाउन सकेको खण्डमा हामीले थोरै समयमा पनि धेरै कामको उपलब्धिहरू हासिल गर्न सक्छौँ। त्यसैले यो कुरालाई हामीले ध्यान दिनु हो भने हाम्रो स्वास्थ्य पनि राम्रो हुँदै जान्छ। स्वस्थ शरीर र दिमागले मात्रै सधैँ ऊर्जावान राख्छ हामीलाई। अब हामीले निष्कर्षको रूपमा के भन्न सक्छौँ भन्दा धनी बन्नु भनेको केवल पैसा कमाउने कुरा मात्र होइन, यो त जीवनको दृष्टिकोण, सोच र बानीहरूको परिणाम हो। ठुला सपना देख्ने, सही योजना बनाउने, मेहनत गर्ने र सही सोच राख्ने व्यक्तिले मात्रै आफूले आफूलाई धनी बनाउन सक्छ। धनी बन्ने मानसिकता भनेको निरन्तर प्रयास, धैर्यता र सही निर्णयहरूलाई जोड दिनु पनि रहेको छ। यदि तपाईँले माथि उल्लेखित गरिएका, हामीले उल्लेख गरेका विभिन्न गुणहरूलाई अपनाउनु भयो भने तपाईँ हामी सबै आफ्नो जीवनमा आर्थिक रूपमा सम्पन्न बन्न कसैले पनि रोक्न सक्दैन हामीलाई। त्यसैले आजैबाट आफ्नो सोच, बानी र व्यवहारमा परिवर्तन ल्याउन हामी नभुलौँ। सफलता र समृद्धिमा तपाईँ हामी सँगसँगै अगाडि बढ्नको लागि यी र यस्तै गुणहरूलाई हामीले अवलम्बन गर्दै जिन्दगीलाई अगाडि बढाउनु पर्ने हुन्छ। त साथीहरू, आज हामीले धनी बन्नको लागि चाहिने आवश्यक गुणहरू र माइन्डसेटका बारेमा, मानसिकताका बारेमा हामीले थोरै चर्चा गरौँ। वास्तवमै भन्ने हो भने यी पोइन्ट्सहरू जति पनि मैले यहाँ उल्लेख गरेँ ती व्यवहारिक रूपमै हामीले त्यसको प्रयोग गर्ने हो, सदुपयोग गर्ने र लागू गर्ने हो भने कसैले पनि हामीलाई गलत बनाउन सक्दैन, गरिब बनाउन सक्दैन र कसैले पनि हामीलाई कम आँक्न पनि सक्दैन। कतिपय मानिसहरू अहिलेको समयमा धनी बन्न चाहना त राख्छन्, तर वास्तवमा के गुण हुनुपर्छ हामीमा धनी बन्नको लागि तीबाट वञ्चित रहेको छ। विद्वान भनाइहरू पनि थुप्रै छन् यस सन्दर्भमा। जेम्स एलेनले भनेका छन्, "You don't get what you want, you get what you are." अर्थात् हामीले चाहँदैमा केही पनि कुराहरू प्राप्त हुँदैन, तर हामीले आफ्नो व्यक्तित्वलाई ती गुणहरूले भरिपूर्ण बनाउने हो भने ती गुणहरू चाहिराख्नु पर्दैन, आफसे आफ प्राप्त हुँदै जान्छन्। यही कुरालाई हामीले मूल सन्देशका रूपमा लिँदै आजको यो भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। अर्को भिडियोमा हामी फेरि पनि उपस्थित हुने बाचा गर्दै यदि यो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, कमेन्ट र सेयर पनि गर्नुहोला र अरू थुप्रै यस्तै खालका भिडियोहरू हेर्न र सुन्नको लागि र जीवनलाई परिवर्तन गर्नको लागि विविध ज्ञान नेपाल युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्नुहोला। आजको लागि बिदा चाहन्छौँ। नमस्कार।